तिमीहरूको दिमाग सालाहरू। हर्क साम्पाङले चाहिँ यही कुरा गर्दाखेरि, मात्र यति कुरा गर्दाखेरि तिमीहरू यति साह्रो खनिएका थियौ नि हर्क साम्पाङतिर होइन? डिजिटल नेपालका डिजिटल साइबर स्यालहरू, तिमीहरूले यतिसम्म खेदो खनेका थियौ हर्क साम्पाङको होइन? हर्क साम्पाङले यो कुरा गर्दाखेरि हतारमा निर्णय नलिनु, अपरिपक्व निर्णय गर्दाखेरि पछि पछुताउनु नपरोस् भनेर हर्क साम्पाङले भन्दै गर्दा तिमीहरू कति हात धोएर पछि परेका थियौ होइन हर्क साम्पाङको। अनि यति मात्र होइन, हर्क साम्पाङले के भनेका थिए, अब पक्रिनु, यिनीहरूलाई पक्रिनु अनि उपचार गराउनु अनि छोडिदिनु भनेका थिए होइन? त्यति भन्दा पनि, त्यो भन्दा पनि तिमीहरूले कतिसम्म गाली गरेका थियौ हर्क साम्पाङलाई, कतिसम्म खेदो खनेका थियौ। डिजिटल नेपालका डिजिटल साइबर स्यालहरू तिमीहरू होइन, एउटा फेक आइडी क्रिएट गर्दै फेक आइडीबाट गाली गर्नेहरू तिमीहरू कतिसम्म धुइरो लागेका थियौ होइन? अहिले थाहा भयो नि हर्क साम्पाङले किन भनेका रहेछन् र के भनेका रहेछन् भनेर। अहिले वास्तविकतामा परिणत भयो कि भएन त्यो? अहिले त्यस्तै भयो नि। हतारमा गरिएको निर्णयले अहिले पछुताउनु पर्ने स्थिति आयो कि आएन? अनि त्यसरी नै उनले भने अनुसार उपचार गरेर छोडिदिनु भने अनुसार अहिले छोड्नु पर्ने दिन आयो कि आएन? सर्वोच्चले परामर्श जारी गरिदियो नि तिमीहरूलाई होइन? गृहमन्त्री रमेश लेखक र केपी ओलीलाई छोडिदिनु भनेर परामर्श जारी गरिदिइसक्यो। सिडिओलाई त उसै दिन छोडिदिएको थियो हाजिरी जमानतमा, अब अहिले यी दुईटालाई पनि छोडिदियो नि होइन? अनि अब पछुताउनु सिवाय के रह्यो? तिमीहरूको यो अपरिपक्व निर्णयले गर्दाखेरि नै यस्तो भएको हो नि। अनि उनले सम्झाउँदाखेरि उनले टाढाको सोचेर भनेका हुन्छन् क्या, टाढाको सोचेर हुन्छन्। आज एक्सनमा उत्रिएर ओभर स्पिडमा गएर एक्सन लिँदाखेरि के भयो? त्यसको केही मतलब भयो? त्यसबाट केही निक्लियो? दुई दिन वा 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 गरेर तिमीले ताली बजाइदियौ, सरकारले यति राम्रो काम गर्यो, आजसम्म कसैले गर्न नसकेको काम गर्यो भनेर तिमीले ताली पड्काइदियौ। अहिले के भयो त्यसको? के अर्थ रह्यो त्यो पक्राउको? न त्यहाँबाट केही निक्लियो, न तिनीहरूको कुनै भ्रष्टाचारका काण्ड खोलिए, न त्यो 23 गतेको घटनाको सम्बन्धमा केही भयो होइन? बास उनीहरू भिआइपी कक्षामा आनन्दले बसेर उपचार गराए, राज्यको केही रकम खर्च गराए होइन, अनि लास्टमा छुटे। अब छुटे नि उनीहरू होइन, अब त केही पनि गर्दैनौ, सर्वोच्चले परामर्श जारी गरिसक्यो। तीन चारवटा कारण देखाएर यसरी यिनीहरूलाई थुन्नु हुँदैन भनेर सर्वोच्चले परामर्श जारी गरिसक्यो। भोलिसम्म उनीहरू निक्लिन्छन्, जसरी पनि निक्लिन्छन् होइन। अब त थप म्याद त दिएन सर्वोच्चले, त म्याद थपेर तिनीहरूलाई हिरासतमै राखेर चाहिँ अनुसन्धान गर्नु भनेर त भनेन। अब उनीहरू आनन्दले अस्पतालमा बसे, भिआइपी जीवन जिए होइन। अब त्यति भएपछि उनीहरूले आनन्दको जीवन कटाएर आफ्नो एक रुपियाँ खर्च नगरी उपचार पनि गराए अनि निक्लेर गए होइन। लास्टमा त्यही भयो नि, हर्क साम्पाङले जे भनेको थियो त्यही भयो नि। तिमीहरू डिजिटल नेपालका डिजिटल साइबर स्यालहरू यो कुरा बुझ्दैनस् क्या, तिमीहरू कहिल्यै पनि बुझ्दैनस्। जबसम्म तिमीहरू अर्काको चाप्लुसी चाकरी गर्ने मान्छेहरू छस् नि, तिमीहरू कहिले पनि बुझ्दैनस् हर्क साम्पाङको कुरा, बुझ्यौ नि? त्यही भएर सुरुमा आत्तिएर हौसिएर गाली नगरिहाल्नु के। अहिले तिमीहरूले गाली गरेकाहरूलाई अलिकति थोरै पनि पछुतो त भएको छैन, तिमीहरूलाई थोरै पनि पछुतो भएको छैन, किन तिमीहरू पछुताउने खालका मान्छे नै होइनौ। तिमीहरू शिक्षित तर नैतिक विहीन मान्छे हो क्या, नैतिकता विहीन मान्छेहरू हो तिमीहरू। गाली गर्ने, नक्कली आइडी क्रिएट गरो, नक्कली आइडीबाट गाली गरो होइन, बालेनको रविको घन्टीको फोटो लगायो प्रोफाइल पिक्चरमा, प्रोफाइल सबै लक गरो अनि भुटुङ टुङ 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 गाली लेखो, थुक्क तिमीहरूको दिमाग सालाहरू। जे गर्दा पनि क्या हर्कलाई नै खेदेको छ, थाहा भयो नि, हुँदैछ नि, अहिले पत्ता लाग्दैछ नि हर्क साम्पाङले जे भन्छन् त्यो पुग्दैछ भनेर त।